जतिखेर हामी शिरमा कफन बाँधेर जननी जन्मभूमि स्वर्गादपि गरीयसी motherland, motherland are greater than heaven, आमा र त्यो स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा हामी देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेका थियौँ। मिलेनियम च्यालेन्ज कर्पोरेसन नेपालको लागि घातक छ, यसले नेपाललाई विदेशी शक्ति केन्द्रको परेड ग्राउन्ड बनाउन सक्छ भनेर हामीले बोलिरहेका थियौँ। त्यतिखेर एमसिसीदेखि एसपीपीसम्म जसरी पनि पास गर्नुपर्छ भनेर लबिङ गर्ने मान्छे को? गगन थापा हुन् कि होइनन्? चारपाटा मोडेर थानकोट कटाइदिनु अमेरिकी सेना आयो भने भन्नुहुन्थ्यो। खोइ यहाँ त डिस्को डान्स गरेको पनि हामीले देखिसकेका छौँ। बठाइपूर्ण कुरा गरेका रहेछन् गगन थापाले। उनको कपालै छैन बिचरा, कहाँबाट मोड्नु चारपाटा। अब गगन थापाले सुशासनको कुरा गर्नुभएको छ। गगन थापाजी, तपाईँलाई एउटा इतिहास सम्झौँ। डाक्टर राजकुमार रौनियार बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्त हुँदा 14 करोडको ठेकी कसैले बुझाउन म अभिशप्त भएँ भनेपछि बुढा नीलकण्ठमा त्यतिखेर हङ्गामा मचिएको होइन। त्यसको पर्सेन्टेज हामीलाई खोइ, स्वास्थ्य मन्त्री एक्लैले त्यत्रो खोकाएर पेटी पचाउने भनेर हाहाकार भएको कुरा त्यतिखेर सोसियल मिडियामा अथवा अरू अनलाइन न्युज पोर्टलहरूमा छ्यापछ्याप्ती थियो। सुशासनको झाँसा दिने गगन थापाजीको विषयमा अरू बढी सूचना लिनु पर्दैन। नेपाली काङ्ग्रेस जो आफूलाई डेमोक्रेसीको मसिया बादशाह ठान्छ, उसमा राजनीतिक संस्कारको नितान्त खडेरी लाग्यो। डेमोक्रेटिक कल्चरको जब सुकेनास हुन्छ, त्यसपछि त्यहाँ अराजनीतिक फन्डाहरूको अन्डा फुट्न थाल्छ। अमलेट त बन्दैन। उहाँहरूले बेमौसमी खेती गरिरहनु भएको छ, बेमौसमी बाजा बजाइरहनुहुन्छ। नेपाली राजनीतिको समुद्रभित्र सार्क वेल बनेर अथवा त्यहाँभित्र डरलाग्दो हिप्पोपोट्यामस जलगैँडा बनेर बसेका घातक घातक जलचरहरूलाई कराझ्याप।